प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले दार्चुला सदरमुकाम पारीपट्टि महाकाली नदीमा भारतले एकतर्फी रूपमा बनाउँदै गरेको तटबन्ध निर्माण तत्काल रोक्न सदनमार्फत सरकारको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकको प्रारम्भमै समय माग गर्दै कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले दार्चुला महाकाली नगरपालिका 5 स्थित महाकालीमा नेपाली भूभागमा भारतले 3 महिनादेखि सीमा स्तम्भलाई समेत भित्र पारेर तटबन्ध बनाइरहेको जनाउँदै त्यसलाई तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। 3 महिनादेखि भइरहेको उक्त कार्य रोक्न जनताले विरोध गरिरहेका र राजनीतिक दलका भातृ संस्थाले विरोध गर्दै प्रमुख जिल्लालाई ज्ञापन दिएका अवस्थामा पनि सरकार आजसम्म बेखबर हुनु अचम्मको कुरा रहेको उहाँको भनाइ थियो। विक्रम सम्वत 2070 असारमा महाकालीमा आएको ठूलो बाढीले धार परिवर्तन गरेका कारण 35 हेक्टर नेपालको जमिन पारी पुग्न गएको र उक्त क्षेत्रमा भारतले निर्माण गरिरहेको तटबन्ध दुई देशबीचको सहमति र अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको उहाँको भनाइ छ। तटबन्ध निर्माणले त्यस क्षेत्रमा नेपालका अत्यन्तै उर्वर जमिन डुबानमा पर्ने गरेको जनाउँदै नेता बडुले नेपालको जमिन र सार्वभौम सत्तासँग जोडिएका विषयमा आजसम्म मन्त्री परिषदमा कुरा नउठेको र सरकार मौन रहेको बताउनुभयो।
सहमति लिनुपर्छ, जानकारी दिनुपर्छ। त्यत्रो 280 मेगावाटको धौलीगङ्गा प्रोजेक्टको रिजर्भायर हाम्रो सिमानामा बनेका कारणले 70 सालको बाढी पनि आएको थियो। हामीले म्यानेज गरेका छौँ। त्यो रिजर्भायरबाट पानी छोड्दाखेरि दुवै देशको जनतालाई समयमा साइरन बजाएर सङ्केत गर्नुपर्छ, अन्यथा खतरा हुन सक्छ। यसलाई लागू गरिएको पनि छ। तर निर्माण कार्य हाम्रो सहमति बिना कसरी बन्दैछ? किन सरकार मौन छ? सरकारले जानी जानी हो अथवा जानेर पनि उसले नजानेको के हो जान्नुपर्ने, कसले बताउनु पर्ने?
मूल कुरा आयो, अब टुङ्ग्याउनुहोस्।
त्यसकारण सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र भोलिको दिनदेखि रोकिनु पर्दछ।
बैठकको शून्य समयमा कांग्रेसका सांसद गगन कुमार थापाले प्रतिनिधि सभा भङ्ग गर्ने कदम सही थियो भन्ने साबित गर्नका लागि सांसदहरूलाई कामविहीन बनाइएको बताउनु भएको थियो। थापाले वर्तमान सरकार रहेसम्म संसदको तिरस्कार बढ्दै जाने उल्लेख गर्नुभयो।
संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। हामी हाम्रो ठाउँबाट डटेर संसदको गरिमा कायम राख्नका निम्ति लड्नेछौँ। बाँकी जिम्मा जनताको। यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्, किनकि यो संसद र सांसदको अपमान, यो लोगो लगाउने केही थान सांसदको अपमान, तिरस्कार, उपेक्षा होइन सभामुख महोदय। यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ, जसले हामीलाई सांसद बनाएको छ। आफ्नो अपमानको बदला जनताले यथोचित समयमा लिनेछन्। यो संसदभित्र बसेर यसको गरिमा जोगाउन हामी आफ्नो ठाउँबाट डटेर लड्नेछौँ। धन्यवाद।
त्यस्तै माओवादीका सांसद अमनलाल मोदीले प्रधानमन्त्री केपी ओलीले रहका प्रमुख सामन्त कुमार गोयलसँग मध्यरातमा बालुवाटारमा भेट गरेर संसद विघटनको डिजाइन गरेको आरोप लगाउनु भएको छ।
सबैभन्दा पहिले त सरकारले न त किसानको, न मजदुरको, न कोभिड-19बाट देश विदेशमा रहेका अहिले रोजगार गुमाएका मान्छेहरूलाई या युवाहरूलाई न रोजगारको व्यवस्था कुनै किसिमको गरेन। अझ भन्नुपर्दा किसानहरूको चाहिँ मलको बारेमा चर्को रूपमा आवाज उठाउँदा पनि मल पनि किसानले पाएन। यी त जनताका कुराहरू सम्बोधन गरेन। अझ भारतको चाहिँ रका प्रमुख नेपाल आएर प्रधानमन्त्रीलाई गोप्य भेट गरेर त्यसको सार्वजनिक गर्नुपर्ने कुराहरू पनि भएन। त्यही अनुरूप हामी बाहिर पनि सुन्छौँ, यो सत्य कुरा के हो थाहा छैन, अझ संसद विघटन गर्छ।
सांसद खगराज अधिकारीले संसदमा अविश्वासको प्रस्ताव राख्न डराउने तर प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाउने विषय उपयुक्त नभएको बताउनुभयो।
ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुभी बजाउने नैतिकता कता गयो, कसरी खोज्ने? सभामुख महोदय, तपाईँ निर्वाचित हुँदा नेकपा थियो, अब उपसभामुख चुन्ने हो भने दलीय संलग्नता कसको भन्ने अनि नैतिकता कसले कसलाई सिकाउने? आफै भत्ता बढाउन माग गर्ने अनि प्रधानमन्त्री समर्थक सांसदले माग गरे भनेर प्रचार गराउने नैतिकता के हो, कसले कसलाई पढाउने? धन्यवाद।
त्यस्तै अन्य सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा न्याय परिषद र न्याय सेवा आयोग तथा महान्यायाधिवक्ता कार्यालयको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरिएको छ भने उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उक्त समितिको वार्षिक प्रतिवेदन 2077मा पनि सदन समक्ष पेश गरेका छन्। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 18 गते अपराह्न 1 बजे बस्नेछ।